अदालतको छानबिनलाई निष्पक्ष गराउनको लागि गृहमन्त्रीज्यूले राजीनामा गरेर अदालतको काम कारवाहीलाई निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि सहयोग चाहिँ गर्नुपर्ने हुन्छ।
बहालवाला गृहमन्त्री आज गृहमन्त्री हुनुहुन्छ, हिजो उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो, उहाँसँग गम्भीर प्रश्नहरू लाग्यो। विशेष गरी सहकारी ठगीसँग जोडेर प्रमुख प्रतिपक्षले प्रश्नहरू उठाए। हाम्रो त्यहाँनिर एउटा भनाइ के छ भने हिजो नेपाली काङ्ग्रेस सरकारमा रहेको बेलामा यो विषय उठेको हो। आज होइन, कार्तिक मङ्सिरदेखि विषय उठेर उजुरी परेर त्यो बेलामा नेपाली काङ्ग्रेसले यसलाई गम्भीरताका साथ, यदि शक्तिशाली पार्टीले गम्भीरताका साथ यो विषयलाई किन छानबिन गरेन, अनुसन्धान किन प्रभावकारी बनाएन, सहकारीबाट ठगीबाट पीडित भएका नागरिकहरूलाई न्याय दिने कुरामा किन ध्यान दिएन, एउटा प्रश्न यो भित्र हामीले जोड्यौँ। जब सरकारबाट बाहिर निस्किने बित्तिकै उसले किन फलानु व्यक्ति दोषी हो, अपराधी हो, ठगी प्रकरणमा मुछिएको छ, जोडिएको छ, किन निष्कर्ष निकाल्यो?
मलाई के लाग्छ भने जुन यो अदालतमा प्रवेश गरिसकेको विषयले अब यो छानबिन समितिको औचित्यता अब रहेको हामीले देख्दैनौँ। तर अब के हो भने गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्यो र यो विषयवस्तुमा उहाँले सहयोग गर्नु पर्यो।
गृहमन्त्रीलाई संसदमा पटक पटक अवरोध गरियो। कम्तीमा पनि प्रमुख प्रतिपक्षले गृहमन्त्रीले के भन्छन्, गृहमन्त्रीमाथि लागेको प्रश्नको बारेमा जवाब सुन्न तयार हुनुपर्यो, त्यसपछि अरू छलफल हुन सक्थ्यो होला नि, त्यो पनि त बाटो राख्नु भएन उहाँहरूले।
हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यूको बारम्बार विषयवस्तु के उठेको छ भने उहाँको हरेक बेलामा, एउटा दुईटा बेला मात्रै होइन, हरेक बेलामा अलिक क्रिया प्रतिक्रिया अलिक चर्को चर्को नै हुने गरेको छ।
सरकारमा रहेका पार्टीहरूको एकअर्कामा भएका विश्वासहरूको जब कमी बढ्दै जान्छ अनि यो सरकारको आयु घट्दै जान्छ।
अदालतमा गइसकेपछि त्यो प्रक्रियामा त जाला नि त, त्यो कहाँ कसले अड्काएर अड्किन्छ र, अड्किन्छ कहाँ अड्किन्छ, कसले अड्किन्छ, अड्काउन सक्छ, अड्काउन सक्दैन नि त। त्यस कारण यो विषयवस्तु त्यति धेरै। अब फेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूको बारेमा विगतदेखि नै कस्तो आउँछ भने अलि चर्को चर्को विषयवस्तु आउने गरेको छ। उहाँहरूका क्रिया प्रतिक्रिया पनि हामी हेऱ्यौँ नि, एकपल्ट चाहिँ उसमा आएको थियो नि 17,002 भन्ने पनि आएकै थियो।
विशेष गरी अब प्रतिनिधि सभामा विपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय समिति भनेको यही विषयमा छानबिन गर्नको लागि नै आवाजहरू उठाएको, तर सरकारले ती विषयलाई चाहिँ त्यति महत्त्व चाहिँ नदिएको देखियो। र अहिले मलाई लाग्छ अब संसदीय समितिको पनि औचित्य अब समाप्त भइसक्यो, किनभने राज्यले आफै छानबिन गरिसकेको छ। छानबिन गरिसकेर गृहमन्त्रीको नाम जुन ढङ्गबाट आधिकारिक ढङ्गबाट आफ्नो छानबिन समितिले आफ्नो जुन प्रतिवेदन पेश गर्यो र अदालतमा पनि गइसकेको विषय भएको हुनाले मलाई लाग्छ अब छानबिन भन्दा पनि राज्यले आफैले गृहमन्त्रीज्यू यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा उहाँको आधिकारिक प्रतिवेदनमै ती कुराहरू पुष्टि भइसकेको हुनाले अब यो संसदीय समिति आवश्यक छैन। तर यो अदालतमा प्रवेश गरिसकेको विषय पनि भएको हुनाले मलाई लाग्छ अब यसलाई सहयोग गर्नुपर्ने दायित्व सरकारको पनि हो। न्यायपालिकालाई, अदालतलाई, अनुसन्धानलाई निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि यसमा सहयोग गर्ने दायित्व सबभन्दा ठुलो त सरकारको हो। सरकारको एउटा मन्त्रीमाथि प्रश्न लागिसकेपछि एउटा आधिकारिक ढङ्गबाट प्रतिवेदन अदालतमा प्रवेश गरिसकेपछि अब अदालतलाई सरकारले प्रभावित पार्नु हुँदैन र यसको लागि यो अदालतको छानबिनलाई निष्पक्ष गराउनको लागि गृहमन्त्रीज्यूले राजीनामा गरेर अदालतको काम कारवाहीलाई निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। बचतकर्ताहरू वा जुन पीडित पक्षहरूले आफूले लगानी गरेको पैसाहरूको लागि जुन ढङ्गबाट हिनामिना भएको छ, सहकारीको माध्यमबाट हिनामिना भएको छ, एकातिर उहाँहरूको पनि पीडितहरूको पनि पक्षमा नेपाली काङ्ग्रेस संवेदनशील भएरै छानबिन समिति मागेको हो, एउटा कुरा। दोस्रो कुरा, जसले गल्ती गरेको छ ऊ कारवाहीको दायरामा आउनु पर्दछ भन्ने दोस्रो माग हो। तर कारवाहीको दायरामा आउनु अगाडि अनुसन्धान गर्नुपर्दछ भनेरै समितिको माग गरेको छ। यो त संसदमा एउटा प्रचलन पनि हो, अभ्यास पनि हो। यस्ता घटनाक्रममा विगतको प्रतिनिधि सभामा हेर्ने हो भने धेरै त्यस्ता समितिहरू, संसदीय समितिहरू फेरि त्यो सर्वदलीय सर्वपक्षीय हुन्छ, कुनै एउटा विपक्षी दल मात्रै बनेर बसेर मात्र पनि छानबिन समिति बन्दैन। यसमा चाहिँ संसदभित्र भएका सबै पार्टीहरू, सबै तबकाहरू बसेर त्यो छानबिन समिति बन्छ। तर त्यो छानबिन समितिमाथि पनि विश्वास नगर्ने र त्यो छानबिन समिति बन्न नदिनको लागि सरकारले हठातमा अहिले प्रतिनिधि सभा जुन किसिमबाट बन्द गरेको, स्थगित गरेको जुन आएको छ, यसबाट के भने सरकारले यो कारवाहीलाई, यो छानबिनलाई प्राथमिकता नदिएको र यसबाट के भने प्रत्यक्ष ढङ्गबाट कसलाई मार पर्यो भन्दाखेरि पीडित पक्षलाई, जसले आवाज उठाइराखेको छ उहाँहरूलाई मार परेको छ। र सरकार उतापट्टि पनि गम्भीर भएको देखिएन। विपक्षी दलले उठाएको यत्रो महत्त्वपूर्ण मुद्दातिर पनि ऊ उम्किन खोजेर सदनलाई चाहिँ हठात रूपबाट विघटन गरेको पनि देखिन्छ। अब तेस्रो कुरा अहिलेको नयाँ विकासक्रम के भयो भने राज्यले आफै, प्रहरीले आफै अनुसन्धान गरेर अदालतमा प्रवेश गरिसकेको विषयलाई त अब सरकारले प्रभावित पार्न हुँदैन, त्यसलाई सहयोग गर्नुपर्छ। त्यही भएर मलाई के लाग्छ भने अब सरकारले गृहमन्त्रीज्यूलाई जसमाथि यो प्रश्न चिन्ह खडा भएको छ, आफै राज्यमाथि यो प्रश्न चिन्ह, राज्यको एउटा मन्त्रीमाथि एउटा प्रश्न चिन्ह खडा भएको हुनाले उहाँले त अदालतलाई सहयोग गर्नु पर्यो नि। यो त प्रचलन पनि छ नि, हिजोको समयमा पनि यो एउटा संसदीय अभ्यासमा त यो एउटा प्रचलन पनि छ। मन्त्रीमण्डलको एउटा मन्त्री गए पनि उहाँको दलबाट अर्को मन्त्री बन्न सक्ने सम्भावना पनि त उत्तिकै छ। तर मलाई के लाग्छ भने जुन यो अदालतमा प्रवेश गरिसकेको विषयले अब यो छानबिन समितिको औचित्यता अब रहेको हामीले देख्दैनौँ। तर अब के हो भने गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्यो र यो विषयवस्तुमा उहाँले सहयोग गर्नु पर्यो। सरकारमा रहेका पार्टीहरूको एकअर्कामा भएका विश्वासहरूको जब कमी बढ्दै जान्छ अनि यो सरकारको आयु घट्दै जान्छ।
सहकारी पीडित, सहकारीबाट वा सहकारीको ठगीबाट धेरै नागरिकहरू, सेयर सदस्यहरू पीडामा पर्नुभएको छ, उहाँहरू पीडित हुनुहुन्छ, तिनले न्याय पाउनुपर्छ। पीडितहरूले न्यायका लागि सम्बन्धित राज्यका अङ्गहरूमा पनि, स्थापित अङ्गहरूमा उहाँहरूले उजुरीहरू पनि गर्नुभएको छ। नेपाल सरकारको तर्फबाट पीडितले न्याय पाउने गरी बदमासीहरूलाई कानुनी कठघरामा ल्याउने गरी काम गर्नुपर्छ। सरकारले उच्च गतिमा यसलाई ध्यानपूर्वक ख्याल गरेर अगाडि बढाइनुपर्छ। दोषी देखेका जोसुकै व्यक्तिलाई कानुनी कारवाहीको तहमा ल्याउनुपर्छ। यो नेकपा एमालेको एकदम स्थायी मान्यता हो, यसमा काहीँ कतै केही इफर्ट कुरा रहेन। जहाँसम्म नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा समिति मागको पनि प्रसङ्ग छ, हामीले सुरुदेखि भन्यौँ सरकार नयाँ बन्यो, यो सरकार नयाँ बन्दै गर्दा जो जो दलहरू सहभागी भएका छन् ती कतिपय दलहरू हिजो प्रतिपक्षमा थिए। जस्तो बहालवाला गृहमन्त्री आज गृहमन्त्री हुनुहुन्छ, हिजो उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँसँग गम्भीर प्रश्नहरू लाग्यो। विशेष गरी सहकारी ठगीसँग जोडेर प्रमुख प्रतिपक्षले प्रश्नहरू उठाए। हाम्रो त्यहाँनिर एउटा भनाइ के छ भने हिजो नेपाली काङ्ग्रेस सरकारमा रहेको बेलामा यो विषय उठेको हो, आज अहिले कार्तिक मङ्सिरदेखि विषय उठेर उजुरी परेर त्यो बेलामा नेपाली काङ्ग्रेसले यसलाई गम्भीरताका साथ, यति शक्तिशाली पार्टीले गम्भीरताका साथ यो विषयलाई किन छानबिन गरेन, अनुसन्धान किन प्रभावकारी बनाएन, सहकारीबाट ठगीबाट पीडित भएका नागरिकहरूलाई न्याय दिने कुरामा किन ध्यान दिएन, एउटा प्रश्न यो भित्र हामीले जोड्यौँ। जब सरकारबाट बाहिर निस्किने बित्तिकै उसले किन फलानु व्यक्ति दोषी हो, अपराधी हो, ठगी प्रकरणमा मुछिएको छ, जोडिएको छ, किन निष्कर्ष निकाल्यो, त्यहाँनिर हामीलाई अलिकति एउटा डाउट छ। दोस्रो कुरा, सामान्यतः एउटा सरकारबाट अर्को सरकार बनेको हाम्रो संसदीय कल्चर अभ्यास मूल्य मान्यता के हो भने 100 दिन कुर्ने, सरकारको गुणको दोषको आधारमा डायरीमा कहाँ कहाँ कमजोरी छ टिपेर राख्ने, 100 दिनपछि भण्डाफोर गर्न परे पनि, खबरदारी गर्न परे पनि, संसदमा आन्दोलनै गर्न परे पनि 100 दिन कुर्ने हाम्रो ट्रेन्ड हो। यो विषय हामी गृहमन्त्रीबाट सुन्न चाहन्थ्यौँ। गृहमन्त्रीलाई संसदमा पटक पटक अवरोध गरियो। कम्तीमा पनि प्रमुख प्रतिपक्षले गृहमन्त्रीले के भन्छन्, गृहमन्त्रीमाथि लागेको प्रश्नको बारेमा जवाफ सुन्न तयार हुनुपर्यो, त्यसपछि अरू छलफल हुन सक्थ्यो होला नि, त्यो पनि त बाटो राख्नु भएन उहाँहरूले। जब उहाँहरूले पोलिटिकल्ली राजनीतिक पूर्वाग्रहका साथ सरकार सञ्चालनको समग्र प्रक्रियामा भङ पार्ने वा जग हल्लाउने उद्देश्यबाट प्रेरित भएर राजनीतिक पूर्वाग्रहका आधारबाट कोही व्यक्तिलाई एउटा फ्रेमिङ सुरुमै गरेर कानुन र संसदीय रङ दिएर मतलब कसुर प्रमाणित गर्ने प्रयत्न गर्न खोजिएको हामीलाई आभास भयो। प्रक्रियाका ढङ्गबाट उहाँहरूले प्रश्न उठाएकोमा आपत्ति होइन, बरु ठुलो स्वरमा प्रश्न उठाउन पाइन्छ, तर प्रश्न उठाएको व्यक्तिले जवाफ दिन्छु भन्दाखेरि जवाफ दिने मौका संसदमा उनले पाउनुपर्छ, तर त्यो कुरा अवरोध गरे। त्यसपछि विषयवस्तु अलिकति विषयान्तर भयो। हामीले पनि कतिपय समाचार मिडियाहरूबाटै सुनेका हौँ, पत्रपत्रिकाबाट सुनेका छौँ, गृहमन्त्रीमाथि विभिन्न ठाउँमा सहकारीसँग जोडेर प्रश्नहरू आइरहेको छ। म यति भन्न चाहन्छु, राज्यका स्थापित अङ्गहरूबाट प्रभावकारी अध्ययन होला, त्यसले निष्कर्ष निकाल्ला, दोषी करार छ संलग्न छ भने पनि गर्ला, त्यस बमोजिम धारणा बनाउन सकिन्छ। तर प्रमुख प्रतिपक्षले एउटा विषय उठायो, समाचार मिडियामा एउटा आएको छ, गृहमन्त्रीले यसमा मेरो कुनै संलग्नता छैन भनेर उहाँले भन्नुभएको छ। हामी सुन्न चाहन्थ्यौँ गृहमन्त्रीलाई संसदबाट, तर त्यो अवसर पनि प्रतिपक्षले रोक्यो। त्यसकारण सत्य के हो भन्ने कुरा राज्यको स्थापित अङ्गबाट प्रमाणित भएपछि हामीले भन्न सक्छौँ। म एकदम प्रश्न भन्न चाहन्छु, यो कोलिसन गभर्मेन्ट हो, यसमा एकल बहुमतको प्राप्त गरेर कुनै दलले सरकार चलाइरहेको छैन भने बुझौँ। त्यसकारण हाम्रो राज्यका इकाइहरूलाई कोही मन्त्री भएकै आधारबाट सारा चाहिँ अनुसन्धान प्रभावित गर्न सक्ने उसले सामर्थ्य राख्छ भन्ने ढङ्गबाट नबुझौँ। मन्त्री राजनीतिक नेतृत्व हो, प्रशासनिक लिडरसिप त्यहाँ हुन्छ, स्थापित हाम्रा अङ्गहरू छन्, ती अङ्गहरूले गृहमन्त्री को हुनुहुन्छ भनेर अनुहार हेरेर मात्रै हाम्रा चाहिँ अनुसन्धानहरू जोडिन्छन्, अनुसन्धानहरू फितलो हुन्छन्। यतातर्फ त्यो धेरै हामीलाई विश्वास छैन। यति के हो भने हिजोका केही उदाहरण पनि छन्, पहिला पहिला पनि कतिपय कसुर लागेका मन्त्रीहरू मन्त्री बाल रहँदाखेरि जेल गएका पनि कुरा छन् नि, हामीसँग उदाहरण नभएका हो र। त्यस कारणले गर्दा यो धेरै पक्षहरूलाई याद गर्नुपर्छ, ख्याल गरेर अगाडि बढ्नुपर्छ। समाचारमा आएका आधारबाट मात्रै दृष्टिकोण बनाउँदै, निष्कर्ष निकाल्दै, राजीनामा दिँदै जानका हामी त्यस्तो प्रकारको चाहिँ कल्चर विकास गर्न थाल्यौँ भने समाचारमा धेरै सञ्चार मिडियाहरूमा, माध्यमहरूमा विभिन्न न्युजहरू सार्वजनिक भइरहेका हुन्छन्। ती सबैलाई चाहिँ आधार मानेर हिँड्न सकिने अवस्था मेरो विचारमा त्यो हुँदैन। हाम्रो बटम लाइन, उहाँमाथि प्रश्न प्रतिपक्षले उठाएको छ, प्रतिपक्षले प्रश्न उठाएकोमा आपत्ति छैन, तर प्रश्न उठाएपछि उठाएको प्रश्नको जवाफ सम्बन्धित मन्त्रीबाट, गृहमन्त्रीबाट जवाफ सुन्न काङ्ग्रेस तयार हुनुपर्छ। यदि होइन भने काङ्ग्रेसले भनोस्, स्टेटमेन्ट निकालोस्, यो देशमा गृहमन्त्री छैन, गृहमन्त्री हामीले मानेका छैनौँ। संसदीय समितिमा उहाँको नेतृत्व भएको ठाउँमा गृहमन्त्रीसँग कानेखुसी गर्न, समितिमा छलफलमा सहभागी गराउने, उनै गृहमन्त्रीलाई हाउसमा रोक्ने, रोस्टरमा जानबाट रोक्ने, सत्य तथ्य बुझ्न हामी पनि चाहन्छौँ। आज कान्तिपुरले के लेख्छ, अरू मिडियाहरूले के लेख्छ, तपाईँहरूका लोकप्रिय मिडियाले के समाचार बताउँछ भन्ने आधारबाट मात्रै होइन कि दुईवटा कुरा हुन्छ, के त सम्बन्धित पात्रबाट विषय के हो थाहा पाउनुपर्छ, के त राज्यका स्थापित अङ्गहरूबाट निष्कर्ष आइसकेपछि त्यो निष्कर्षलाई कुर्नुपर्छ। योभन्दा दुईवटा विकल्प छैन नि। यो सन्दर्भमा तपाईँ र हामी उस्ता उस्तै हौँ। समाचार मिडियामा आयो, तपाईँले पनि सुन्नुभयो, देख्नुभयो, पढ्नुभयो, मैले पनि त्यही गरेँ। त्योभन्दा बढी थाहा पाउनका लागि त के राज्यको अङ्गको निष्कर्ष आउन पर्यो, त्यो पनि आएको देखिएन। दोस्रो के सम्बन्धित पात्रले भन्न पर्यो, त्यो पनि सुन्ने अवसर प्राप्त गरेको छैन भने यसमा हामीले के निष्कर्ष निकाल्न सक्छौँ? नेकपा एमाले यसमा के निष्कर्ष निकाल्न सक्छ? कसैको बारेमा उजुरी पऱ्यो, प्रश्न उठ्यो, अनेक भयो होला, के त राज्यको इकाइबाट भन्नु पऱ्यो ऊ दोषी हो, निर्दोष छैन, यसमा सबै संलग्न छ भन्नु पर्यो। त्यसकारण यति कुरा के हो भने सहकारी पीडितलाई न्याय दिनुपर्छ, ठगी बदमासी गर्नुलाई कारवाहीमा ल्याउनुपर्छ। यस सन्दर्भमा सम्बन्धित पात्रको विषयमा जे विषय गृहमन्त्रीको उठेको छ उहाँहरूसँग पनि बढ्ता बरु जवाफ लिँदा उपयुक्त हुन्छ भन्ने लाग्छ। सम्बन्धित दलले पनि यस दलसँग पनि त्यहाँ पनि अब चाहिँ दिग्गज दिग्गज साथीहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यो विषयमा परामर्श गर्दा बढी उपयुक्त हुन्छ, बढ्ता सूचना प्राप्त हुन्छ भन्ने लाग्छ। र हाम्रो चाहिँ अहिलेको प्रसङ्ग चाहिँ के हो, प्रश्न के हो भने गृहमन्त्री हुन्छ, सत्ता चाहिँ हामी एउटा चाहिँ सामूहिक सहयात्रामा छौँ र गृह संसदमा जुन ढङ्गले गृहमन्त्रीलाई सुन्ने हाम्रो अधिकार थियो, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले जसरी कुण्ठित गर्यो त्यसमा हाम्रो चाहिँ एकदम गम्भीर यसमा हामीलाई दुःख लागेको छ। त्यो कुरा लोकतन्त्र भनेको त्यो होइन, आफ्नो कुरा सुनाउने अर्काको कुरा सुन्न नसक्ने त्यो कुरा वास्तवमा लोकतन्त्र होइन। प्रमुख प्रतिपक्षले जे व्यवहार गर्यो त्यसले गर्दा सिङ्गो देशले सत्य तथ्य थाहा पाउने, गृहमन्त्रीलाई सुन्ने, गृहमन्त्रीको यस विषयमा भनाइ के हो त्यो जानकारी लिने यो अवसर चाहिँ संसद थियो। प्रमुख प्रतिपक्षले बन्धक बनाएर, प्रमुख प्रतिपक्षले रोकेर यो हाम्रो अधिकार कुण्ठित गरेको छ, यो दुःखद विषय हो।
गृहमन्त्रीज्यूको बारेमा जुन चर्चा परिचर्चाहरू अहिले भइरहेका छन् र संसदमा पनि यो विषयवस्तु उठिरहेको छ, मलाई के लाग्छ भने हरेक सत्यहरू चाहिँ तथ्यबाट उद्घाटित हुन्छन्। जुनसुकै सत्य पनि तथ्यबाट उद्घाटित हुन्छ। अब तथ्यहरू आए भने स्वतः त्यसलाई मान्नुपर्ने हुन्छ, नभए तथ्यहरू छैनन् भने त्यसलाई फेरि मान्नुपर्ने आवश्यकता हुँदैन। तथ्य उद्घाटित भइसकेपछि यो बारे आफै तथ्य आफै बोल्छन्, अरूले केही भन्नै पर्दै पर्दैन। तर हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यूको बारम्बार विषयवस्तु के उठेको छ भने उहाँको हरेक बेलामा, एउटा दुईटा बेला मात्रै होइन, हरेक बेलामा अलिक क्रिया प्रतिक्रिया अलिक चर्को चर्को नै हुने गरेको छ। उहाँ आफूले सरकारबाट चाहिँ हटेको बेलामा पहिलोपल्ट पनि उहाँ आफूले पनि अलिक चर्कै विषयवस्तु मिडियासँग राख्नु भएको थियो होइन। फेरि पनि मलाई के लाग्छ भनेर भन्दा यो देशलाई अगाडि बढाउनको लागि, सुशासन चाहिँ कायम गर्नको लागि, समृद्धि चाहिँ प्राप्त गर्नको लागि, सामाजिक न्यायका साथ देशलाई अगाडि बढाउनको लागि चाहिँ तथ्यहरूलाई नै केलाउनुपर्छ। अब यो जम्मै विषयवस्तु त कानुनी प्रक्रियामा गइसकेपछि त्यसले फैसला गर्ला, त्यसपछि कुनै कुरा आउँदैमा त भएन।
फैसला गर्ला नि त। अब प्रक्रियामा गएपछि त, प्रक्रियामा गइसकेपछि त यो विषयवस्तु आइहाल्छ। हामी चुपचापै भन्ने त के विषयवस्तु भएर संसदमा नै यो विषयवस्तु उठ्यो हैन। संसदमा चाहिँ गृहमन्त्रीज्यूले म आफै आफ्नो विषयवस्तु राख्छु भनेर भन्दाखेरिमा पनि हुँदैन, प्रधानमन्त्रीज्यूले बोल्नुपर्छ भन्ने कुरा आयो। प्रधानमन्त्रीज्यूले पनि यो बारेमा आफ्नो विषयवस्तु राख्नुभयो हैन। प्रधानमन्त्रीले राखेको कुरा पनि यो सरकारका विभिन्न निकायहरू छन् हैन, त्यसका संरचनाहरू छन्, ती संरचनाहरूबाट तथ्यहरू लिएरै राख्नुभयो होला हैन, त्यसरी राख्नुभयो। अब योभन्दा अरू नयाँ नयाँ विषयवस्तुहरू चाहिँ आउँदै गए, उद्घाटित हुँदै गयो भने त तथ्य जे छ त्यसलाई त सबैले स्वीकार गर्ने गर्छ। होइन, यो बोक्ने नै विषयवस्तु छैन, कसरी बोक्ने विषयवस्तु हुन्छ र? एउटा मात्रै दुईवटा मात्रै कुराकानी होइन नि त। सम्माननीय प्रधानमन्त्रीज्यूले त चाहिँ विषयवस्तु संसदमै राखिसक्नुभयो नि। अदालतमा कुनै प्रक्रियामा विषयवस्तु प्रवेश गरिसकेपछि त्यसो त यो कानुनी राज्य हो के अरे, कानुनले के भन्छ त्यो अनुसार हुँदै गइहाल्ला नि। हामीले किन हतारो गर्नु पर्यो र? अदालतमा गइसके, तपाईँ अदालतको कुरा जो गरिरहनु भएको छ, अदालतमा गइसकेपछि त्यो प्रक्रियामा त जाला नि त। त्यो कहाँ कसले अड्काएर अड्किन्छ र? अड्किन्छ कहाँ अड्किन्छ, कसले अड्किन्छ, अड्काउन सक्छ? अड्काउन सक्दैन नि त। त्यस कारणले यो विषयवस्तु त्यति धेरै अब फेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताहरूको बारेमा विगतदेखि नै कस्तो आउँछ भने अलि चर्को चर्को विषयवस्तु आउने गरेको छ। उहाँहरूका क्रिया प्रतिक्रिया पनि हामी हेऱ्यौँ नि, एकपल्ट चाहिँ उसमा आएको थियो नि 17,002 भन्ने पनि आएकै थियो, बडो चाहिँ चर्को विषयवस्तु पनि आएकै थियो। यिनीहरू चर्को चर्को कुराहरू आउँछन्। म चाहिँ के भन्छ, यो चर्को चर्को कुरा गरेर होइन, सही कुरा के हो त्यो गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। सही कुरा त आउला नि त,